म तपाईँहरूलाई स्टेप बाई स्टेप आहिस्ता आहिस्ता बुझाउन चाहन्छु। सुरुमा चाहिँ म तपाईँहरूलाई निको पार्ने परमेश्वरको भन्दा पनि मान्छे किन बिमारी हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँले बुझ्नुहोस् है, मान्छे किन बिमारी हुन्छ। तपाईँहरूलाई मैले लास्ट विक पनि भने, आज नेपाली क्रिस्चियनहरूलाई इभन ठुलो ठुलो मण्डलीमा गएर पनि सोध्यो भने किन बिमारी हुन्छ भन्ने बित्तिकै प्राय विश्वासीको मुखमा एउटै शब्द हुन्छ, पाप गरेर बिमारी हुन्छ भन्छ। तपाईँलाई मैले अस्ति पनि भने नि, घरमा पालेको कुखुरा पनि बिमारी हुन्छ कहिलेकाहीँ। अस्ति भर्खर रिसेन्टली मेरो कुकुर, अब उसको नाम मिन्टु हो, ऊ बिमारी भयो। अनि उसलाई मैले अब पशु डक्टरकोमा लगेँ, अनि सुई हानिदियो, अनि ऊ निको भयो। अब के मैले भन्नु त मेरो कुकुरले पाप गर्यो भनेर? किनकि पाप गर्नुको लागि त तपाईँको विवेक हुनुपर्छ। कुकुर बिमारी हुन्छ, अब म त घरमा माछा पनि पालेको छु ट्याङ्कमा, खाने माछा होइन, त्यो पाल्ने माछा, उनीहरू पनि बिमारी हुन्छ। अब उनीहरूले पाप गर्यो भन्ने त फेरि मेरो मूर्खता, किनकि पाप गर्नुको लागि you must know what is right and what is wrong. तपाईँले थाहा पाउनुपर्छ सही के हो गलत के हो। आमेन। त्यही कारणले एक नम्बरमा यो भ्रम हामीले हटाउनुपर्छ है। मान्छे इभन विश्वासी खालि पापले गर्दा मात्रै बिमारी हुँदैन, धेरै कारणहरू छ। आज म तपाईँहरूलाई 8वटा रिजन भन्छु किन मान्छे बिमारी हुन्छ। तर यो 8वटा रिजनमा अब सायद तपाईँकोमा अब कतिकोमा 8वटा पनि मिल्नु सक्ला, वा कतिकोमा नमिल्ला पनि, वा कतिकोमा कम्तीमा एउटा पनि मिल्ला। मान्छे किन बिमारी हुन्छ? एक नम्बरमा खानपिनले हो। मेन चाहिँ खानपिनले हो। तपाईँलाई मैले लास्ट विक पनि भने नि, ज्युसहरूलाई, इजरायलीहरूलाई परमेश्वरले पोर्क सुँगुर खानुलाई रोक्नु भएको छ। अनि अहिले पनि हामीले सुँगुरको मासुको विषयमा हामीले हेऱ्यौँ भने सुँगुरको मासुमा बढ्ता फ्याट हुन्छ। सुँगुरको मासुले प्रायः चाहिँ प्रेसर हाई गरिरहेको हुन्छ। अनि इभन तपाईँलाई थाहा छ, सुँगुरको मासु खाने बित्तिकै तपाईँहरूलाई काहीँ नभएको निन्द्रा लाग्छ, किनकि उसमा धेरै फ्याट हुन्छ। त्यही कारण सुँगुरले भन्छ अरे क्या, भाइ बाँचिन्जेल आफू सुत्ने हो, मरेपछि अरूलाई सुताउने हो। तपाईँ बुझ्नुभयो नि, बाँचुन्जेल भाइ आफू सुत्ने हो, अब हुँदै पनि सुँगुर त्यही गर्छ, चारो खान्छ सुत्छ, खान्छ सुत्छ, जब मर्छु नि सबलाई सुताइदिन्छु। त्यही कारणले परमेश्वरलाई थाहा थियो नि त। त्यही कारणले इभन परमेश्वरले ज्युसहरूलाई, इजरायलीहरूलाई सुँगुरको मासु नखानु भनिदिनु भयो। मतलब मैले के भन्नु खोजेको भन्दा नि, हाम्रो खानपिनले हाम्रो हेल्थमा प्रत्यक्ष असर पर्छ। तपाईँलाई थाहा छ टमाटरमा प्रोटिन हुन्छ, प्याजमा प्रोटिन हुन्छ। अब युरिक एसिड अलरेडी छ, टमाटर भक्कु खाइरहेको हुन्छ, अनि उसको हड्डी दुख्दैन। अब कसैलाई युरिक एसिड छ भने खाने मन छ भने गाजर खानुहोस्, कागती खानुहोस्। अब कतिलाई अलरेडी ग्यास्ट्रिक भइरहेको हुन्छ, उनीहरू अलरेडी बिहान उठ्ने बित्तिकै चिया हानिदिन्छ 2-3 कप, अनि म विश्वास गर्छु भन्छ। होइन, मैले तपाईँले विश्वास गरेन भनेको होइन, तर हामीले किङडम प्रोटोकल मान्नुपर्छ। बाइबलमा के भन्छ भने परमेश्वरले धर्मीय जनलाई पनि दुष्टलाई पनि सूर्यको प्रकाश दिनुहुन्छ भन्छ। त्यही कारणले तपाईँको जिउ चाहिँ फलामको जिउ होइन। अब तपाईँले चुरोट खाएर by faith I resist the cancer भन्नु पाउनु हुँदैन। अघि मैले राजन भाइलाई भन्दै थिएँ, गाडीमा एकजनाले खैनी खाँदै थियो, अनि मैले उहाँलाई भने यो खैनी चाहिँ लास्टै घिनलाग्दो के दुर्व्यसन हो भनेर। खाँदाखेरि पनि मान्छेले कस्तो फोहोरी भन्छ होइन, त्यो खैनी के खानु। सुन्नुहोस् है, खानु पनि हामीले जान्नुपर्छ। कतिको अब मैले बाहिर गएर अब खानै हुँदैन भनेको होइन, तर कतिको चाहिँ डेली खाजामा बाहिर गयो chowmein momo, chowmein momo, chowmein momo, chowmein momo.
अनि चाउमिन मोमोले तपाईँलाई एउटा उपहार दिन्छ फेरि ग्यास्ट्रिक भनेर। पहिला मैले एउटा पढेको थिएँ क्या, धुम्रपान गर्नेको लागि पहिलो उपहार चाहिँ मृत्यु अरे, दोस्रो चाहिँ क्यान्सर अरे, होइन, तेस्रो चाहिँ फोक्सोको बिमारी अरे, सान्त्वना चाहिँ रुगाखोकी अरे। तपाईँले बुझ्नुभयो नि, सान्त्वना चाहिँ रुगाखोकी। इभन आजभन्दा 10 वर्ष अगाडि म त्यो बेला गाँजा ह्यासिस ओभर खान्थेँ। अनि त्यो बेला म हिरो भएर अब जाडोमा पनि बाक्लो लुगा नलाइकन हिँड्थेँ, यद्यपि मसँग धेरै लुगाहरू थियो। अनि एक दिन त अचानक सास फेर्दाखेरि मेरो यतापट्टि चक्कुले घोचेको जस्तो दुख्यो क्या मलाई, हुरुक्कै भएँ। अनि सास फ्याल्छु दुख्दैन, सास तान्छु दुख्छ। पछि त अति साह्रो दुखेर म गोपा क्याम्प गएँ। अनि त्यो बेला चेक गर्दाखेरि के थाहा पाएँ भने फोक्सोको यतापट्टि एउटा सानो नसा के हुँदो रहेछ, त्यो चिसोले पुरा फुलेको रहेछ। अनि त्यो फुलेर त्यो मोटो भएपछि तपाईँको फोक्सोलाई उसले टच गर्यो अनि दुख्यो। मैले के भन्नु खोजेको भने इभन तपाईँहरूको वस्त्र लुगा लगाइले पनि तपाईँहरूलाई असर पारिरहेको हुन्छ। अब जाडो हुन्छ, हामीलाई मखमल चाहिँदैन होइन, जाडो हुन्छ, हामी अब सेन्डु भेषमा हिँडिरहेको हुन्छौँ। पहिला म एकपल्ट उता गएको थिएँ बोलबम, सायद तपाईँलाई थाहा छ बोलबम भनेको। अब म थुप्रो पटक बोलबम गएँ। अनि त्यो चताराबाट मैले माथिको भेष खोलेँ। अब तपाईँलाई थाहा छ मेरो पहिलाको लाइफमा, माथिको भेष खोलेर म धरानसम्मै म भेष बिनै आएँ स्कुटरमा। बाबा मेरो जिउलाई कति साह्रो चिसो पस्यो होला। तपाईँलाई मैले बुझाउनु खोजेको है, वस्त्रले पनि हामीलाई धेरै फरक पारेको हुन्छ। अब गरमको महिना छ, अब मान्छेहरूले कालो न कालो भेष लगाइदिन्छ, त्यसै गर्मी भइरहेको छ, कालोले झन् घाम तान्छ। तर जाडोमा बरु कालो लाउनुहोस्, अलिकति न्यानो हुन्छ। आमेन। खानपिनले प्रत्यक्ष असर पारेको हुन्छ। अर्को तपाईँको अल्छे जीवनशैलीले, भन्नुहोस् त अल्छे जीवनशैली। तपाईँलाई थाहा छ जब पनि आर्मीहरू उनीहरू पेन्सन पाकेर जब उनीहरू घरमा आउँछ नि, तब प्राय उनीहरूले कति धेरै काम गरेको हुन्छ घरमा बस्दाखेरि पनि। तर जो आर्मीहरू घरमा वापस आएको बादमा केही काम नगरी बस्छ नि, उनीहरूलाई धेरै रोग लागेको हुन्छ। मेरो पत्नी यहाँ छ, उसँग मेरो विवाह भएको 13 वर्ष भइसक्यो। तर उसले जहिले पनि ऊ बिहानै 5 बजे उठ्छ, मर्निङ वक जान्छ, म चाहिँ बेलुका जान्छु, अनि ऊ फिट छ। मैले के भन्नु खोजेको भने अलिकति जिउलाई हामीले त्यो पनि गर्नुपर्छ क्या। अब त्यसलाई के भन्छ नेपालीमा? एक्सर्साइज। अब तपाईँ हिँड्नुहोस् बिहान बिहानै, मर्निङ वक गर्नुहोस्। अब तपाईँको जिउ मोटो भइसकेको छ अलरेडी, अब तपाईँ अल्छे गर्नुहुन्छ भने तपाईँलाई प्रेसरले भेट्छ नै भेट्छ नि। आमेन चाहिँ नभन्नुहोस् है फेरि। त्यही कारण सुन्नुहोस्, खानपिनमा एकदमै होस गर्नुपर्छ। अर्को कुरा तपाईँको जीवनशैलीमा एकदमै अल्छेपन हुनु हुँदैन। केही गर्नु सक्नु भएन भने एउटा स्किपिङ, अब त नेपाली भाषामा त्यसलाई के भन्छ, डोली नाग्ने होइन। त्यो सानोमा हामी त्यो लबरको त्यो मासु काँडाको होइन बनाएर हामी उफ्रिन्थ्यौँ। त्यो पनि भएन भने घरमा डोरी हुन्छ, त्यही डोरीलाई नै गर्ने, जिउलाई एक्सर्साइज गर्ने। त्यसले गर्दाखेरि तपाईँको जिउलाई धेरै फाइदा भइरहेको हुन्छ। तर हाम्रो चाहिँ कस्तो चलन हुन्छ भने राति सुँगुरको मासु झ्याप्पै खाइदिने, भाइ भोलि त 12 वर्षमा स्लिपिङ हानिदिने, अनि तपाईँको जिउ भित्रभित्रै बिग्रिरहेको हुन्छ। हालेलुया। तपाईँले बुझ्नुभयो नि, एकदमै तपाईँहरूले खानेकुरामा तपाईँहरूले होस गर्नुपर्छ। अब हामीलाई थाहै हुँदैन चामलमा कुन प्याजमा के छ, अब चनामा के छ, हामीलाई केही पनि थाहा छैन, जस हामी खाइदिन्छौँ। अलरेडी युरिक एसिड भएको छ, अनि राँगाको मासुको त्यो फल मासु खाइदिइरहेको हुन्छ।
यहाँ सुन्नुहोस् है, मैले तपाईँहरूसँग विश्वास छैन भनेको होइन, तर कसरी निको हुने म तपाईँहरूलाई अन्तिममा भन्छु। अहिले चाहिँ किन चाहिँ मान्छे बिमारी हुन्छ? खानपिनले गर्दा मेन हो। अब त्यो बेलामा अब परमेश्वरले सुँगुरको मासु नखा भनेर भन्नुभयो त, अहिले भएको भए त परमेश्वरले नि कुरकुरे नखा भनेर भन्नुहुन्थ्यो होला, लेस नखा भनेर भन्नुहुन्थ्यो होला, कोक नखा भनेर भन्नुहुन्थ्यो होला, ड्यु नखा भनेर भन्नुहुन्थ्यो होला। तपाईँलाई थाहा पनि छ कोकमा कति विघ्न ग्यास हुन्छ भनेर। म त सामुएल पापालाई सल्युट गर्छु, उहाँले त एकपल्ट खान्न भनेपछि खान्न खान्न। 2 नम्बरमा चिन्ता। चिन्ताले पनि मान्छे बिमारी हुन्छ। बाइबलले भनेको छ चिन्ताले हड्डी गलाउँछ भनेको छ। तपाईँलाई थाहा पनि छ नि, तपाईँ चिन्ता गरेर बस्नुहोस् त तपाईँको टाउको कस्तो भारी हुन्छ एकैछिनमा। भन्नुहोस् त, चिन्ता चिन्ता। अनि मलाई चाहिँ यो भनाइ मनपर्छ, चिन्ताले चाहिँ चितामा छिटै पुर्याउँछ, चिन्ताले चाहिँ चितामा छिटै पुर्याउँछ, मृत्युले चिन्तालाई कराउँछ अरे, ओइ तैँले के गरेको, तैँले किन मेरो काम गरेको भनेर। तपाईँले बुझ्नुभयो नि, चिन्ताले चाहिँ चितामा छिट्टै पुर्याउँछ। 3 नम्बर, शैतानिक आक्रमण। दुष्ट आत्माको आक्रमणले गर्दाखेरि मान्छेहरू बिमारी हुन्छ। लुकाको पुस्तक 13 अध्यायको 16 पद। लुकाको पुस्तक 13 अध्यायको 16 पद। यो अब्राहमकी छोरीलाई शैतानले 18 वर्षदेखि पासोमा पारेको थियो, के पवित्र विश्रामको दिन हो भनेर उनलाई निको पार्नु हुँदैन। यहाँ येशू ख्रीष्टले के भन्दैछ, यो स्त्रीलाई चाहिँ 18 वर्षसम्म चाहिँ दुष्ट आत्माले के गरेको थियो? आक्रमण गरेको थियो, बन्धन गरेको थियो। त्यही कारण तपाईँ सुन्नुहोस् है, जति गर्दाखेरि पनि, जति दबाई खाँदाखेरि पनि, जति ट्रिटमेन्ट गर्दाखेरि पनि निको हुँदैन भने कहिलेकाहीँ, अब हरेक केसमा होइन, तर कहिलेकाहीँ चाहिँ दुष्ट आत्मा त्यसको पछाडि पनि हुन्छ। अनि त्यो टाइममा चाहिँ दुष्ट आत्मालाई हामीले नामै काटेर निकाल्नुपर्छ। आमेन। 4 नम्बर, पापले। पापले गर्दाखेरि पनि मान्छे बिमारी हुन्छ। पापले गर्दा किन मान्छे बिमारी हुन्छ भन्दाखेरि जबसम्म आदमले अदनको बगैँचामा पाप गरेन तबसम्म संसारमा बिमारी छिरेन। भन्नुहोस् त, जबसम्म आदमले पाप गरेन तबसम्म संसारमा बिमारी छिरेन। येशू ख्रीष्टले एकजना व्यक्तिलाई निको पारेर यसो भन्नुभयो, जाऊ फेरि पाप नगर र यो भन्दा पनि घिनलाग्दो तिम्रो अवस्था नहोस्। भन्नुहोस् त, जाऊ फेरि पाप नगर र यो भन्दा पनि घिनलाग्दो अवस्था तिम्रो नहोस्। अनि पापले गर्दाखेरि पनि मान्छे बिमारी हुन्छ। अब सुन्नुहोस्, अब एकजना क्रिस्चियन मलेसिया जान्छ, अब त्यहाँनिर फ्री कन्ट्री हो, अब त्यहाँनिर उसले बेविचार गर्छ, अब उसलाई एड्स लाग्दैन। अब त्यो केले गर्दा हो? त्यो उसको पापले गर्दा हो। 5 नम्बर लेख्नुहोस् त। अब यो चाहिँ अलिकति सख्त छ, यो चाहिँ अलिकति मलाई भन्नु पनि अप्ठ्यारो छ, तपाईँहरूलाई अब हर्ट चाहिँ नहो, तर यो कारणले पनि मान्छे बिमारी हुन्छ। अगुवाको अधीनतामा नबस्ने विश्वासी। अनि आज मण्डलीमा यो कारणले पनि धेरै विश्वासीहरू बिमारी हुन्छ। तपाईँले बाइबलमा हेर्नुहोस्, तपाईँले पाउनुहुन्छ गन्तीको पुस्तकमा जब मोसाले इथोपियन केटी विवाह गर्छ, इथोपियन भनेको चाहिँ हप्सिनी हो, मतलब काली हो, अनि ज्युसले चाहिँ बिहा गर्नु हुँदैन थियो यहुदीहरूले चाहिँ। तर जब मोसाले विवाह गर्छ अनि मिरियम र हारुन चाहिँ मोसाको एगेन्स्टमा उठेको हुन्छ, यसले किन यस्तो गर्यो, अब यो हाम्रो अगुवा हुँदैन कि योसँग मात्र प्रभु बोल्छ र कि हामीसँग प्रभु बोलेको छैन र कि यो मात्र ठुलो कुरा गर्ने, कि यसलाई मात्र हामीले मान्नुपर्ने, यसले के जे गर्दा पनि हुने। तपाईँले बाइबलमा पाउनुहुन्छ है, परमेश्वरलाई यो कुरा मन परेन भनेको छ। थाहा थियो परमेश्वरलाई मोसाले रङ गर्यो, तर पनि अगुवाको रङ र राइटको फैसला गर्ने काम चाहिँ परमेश्वरको हुन्छ, कहिले पनि विश्वासीको हुँदैन।
जब नोआले रक्सी खाएर माथि पठाउँछ, एउटा छोरोले नोआको नाङ्गोपनलाई ढाकिदिन्छ, अर्को छोरोले चाहिँ के गर्छ, सबैलाई गएर भन्छ, हेर त हाम्रो सुड्डो त दारू खाएर ज्या भएछ यार भनेर। तर बुझ्नुभएको होइन, हाम्रो बुढो त आएर खाँदैन सेट्टी भएछ त के हो, बदनाम गर्यो, नोआको बेइज्जत गर्यो। तर त्यो केटाले बिर्स्यो क्या, अरे यार अहिले पो यार मातेर नाङ्गै सुत त यार, तर यही बाउले गर्दा होइन हामी जलप्रलयबाट बचेको भनेर। त्यो कुरा हामीले बुझ्नुपर्छ। होला तपाईँको अगुवाले कहिलेकाहीँ गल्ती गर्छ होला, तर नोआको त्यो छोरा जस्तो हुनु हुँदैन। अनि अन्तिममा नि जुन छोराले बाउको नाङ्गोपनको सबैलाई चर्चा गर्दै नि, उसले एउटै आशिष पाएन, तर नाङ्गोपन ढाक्नेले मात्रै आशिष पाएको छ। हालेलुया। कति छिटो मान्छेले बिर्सिहाल्छ है नोआले गर्दा बाँचेको भनेर। अगुवाको अधीनतामा नबस्ने विश्वासीहरू धेरै बिमारी मात्र होइन, यिनीहरूमा आत्मिक पनि बन्धन हुन्छ, यिनीहरू छुटकारै हुँदैन यिनीहरू। अनि मैले यो भन्नु खोजेको होइन अगुवा चाहिँ प्रभु हो, अगुवा कहिले पनि प्रभु होइन, अगुवा पनि तपाईँ जस्तो मान्छे हो। तर बाइबलले के भन्छ भने हरेक अधिकारी, बुझ्ने भाषामा हरेक अगुवा चाहिँ परमेश्वरले नै नियुक्त गरेको हुन्छ। अनि जसले उहाँले राखेको अगुवाको अधिकारीको विरोध गर्छ, उसले स्वयं परमेश्वरको विरोध गर्छ। अनि बाइबलले भन्छ परमेश्वरले घमण्डीहरूको घोर विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। तपाईँको साथीलाई भन्नुहोस् त, अगुवाको गल्ती हुन्छ, अगुवा पनि चुक्छ, तर झुकेर पनि अगुवाको चाहिँ कुरा नकाट्नुहोस्। आमेन। अर्को 6 नम्बर, किन बिमारी हुन्छ मान्छे अथवा किन विश्वासी पनि बिमारी हुन्छ? 6 नम्बरमा के छ भन्दाखेरि हामी जुन पृथ्वीमा छौँ नि, यो पृथ्वी चाहिँ पतित भएको पृथ्वी हो, यो पृथ्वी चाहिँ पतन भएको पृथ्वी हो। त्यही कारणले प्रकाशको पुस्तकमा भन्छ नयाँ यरूशलेम, नयाँ स्वर्ग, नयाँ पृथ्वी, त्यहाँ चाहिँ बिमारी कोही हुँदैन। हालेलुया। तपाईँलाई म एउटा कुरा भनिदिनु मन लाग्यो, अगुवाईहरूले सुन्नुहोस्। जस्तै तपाईँ बिमारी हुनुभयो है, तपाईँ बिमारी हुनुभयो, तपाईँको विश्वासले जित्नुभयो त्यो बिमारीलाई। यहाँ हेर्नुहोस् है, तपाईँ बिमारी हुनुभयो, तपाईँको विश्वासले जित्नुभयो, तपाईँ विजेता हुनुभयो। तर इनकेस तपाईँले त्यो बिमारलाई जित्नु भएन र तपाईँ शरीरमा मर्नुभयो, तर पनि तपाईँ विजेता हुनुभयो। थाहा छ किन? किनकि तपाईँ अब कहिले पनि बिमार नहुने ठाउँमा पुग्नुभयो। त्यही कारणले हामी त विजेता भन्दा बढ्ता हो। हालेलुया। तपाईँको विश्वासले बिमारीपनलाई तपाईँले जित्नु भयो भने पनि तपाईँ विजेता हो। हार्नु भयो भने पनि पावलले बाइबलमा भन्छ, ए मृत्यु तेरो खिलो कहाँ भनेको छ। हामी त मर्दैनौँ त, हामी त जिउँदो हुन्छौँ। हालेलुया। शरीरमा सुत्ने बित्तिकै हामी त महिमी शरीरमा आउँछौँ, त्यहाँ चाउरी पनि पर्दैन, त्यहाँ कपाल पनि त्यहाँ फुल्दैन, होइन? ग्लोरियस। हालेलुया। रुनु पनि पर्दैन। त्यही कारणले मलाई एउटा के कुरा खुसी लाग्छ भने चाहिँ, यदि विश्वासीले सही शिक्षा पायो र त्यो शिक्षा उनीहरूले फलो गर्यो भने संसारमा उनीहरूको जीवन स्वर्ग जस्तै हुन्छ। तर यदि कोही अटेरी नै भयो भने पनि संसारमा चाहिँ लास्ट दुःख पाउँछ, तर स्वर्गमा चाहिँ फेरि आनन्दै हुन्छ। हालेलुया। त्यही कारणले हामी चाहिँ नि दुवै हातमा लड्डु पाउने मान्छे हो। हालेलुया। हाम्रो त हानि छैन त, हाम्रो हानि छैन। एक दिन ख्रिस्ट येशू आउनुहुन्छ बादलमा, हामी सबै त्यहीँ जान्छौँ। मलाई फरक छैन, तपाईँ आजै ग्रहण गरेको विश्वासी हो कि तपाईँ एल्सादाईको हो कि तपाईँ ब्याप्टिस्टको हो कि तपाईँ विश्वासी हो भने you are qualified. यदि तपाईँले विश्वास गरेको छ भने तपाईँ क्वालिफाइड भयो। ऱ्याप्चरमा को को जान्छ को को जाँदैन, अब यो विषय म तपाईँहरूलाई कुनै दिन भन्छु, तर म यति नै भन्छु, ऱ्याप्चरको लागि एउटा मात्रै क्वालिफाई छ, एउटा मात्रै छ योग्यता, त्यो तपाईँले विश्वास गरेको हुनु पर्यो। उत्पत्तिको पुस्तकमा यसो भनेको छ, हनोक वाक विथ गड भन्छ। हनोक पितासँग हिँड्थ्यो र पिताले उसलाई उठाइलग्यो।
त्यहाँ केही भनेको छैन। हनोकले अन्य भाषा बोल्यो, हनोकले उपवास बस्यो, यति मात्रै भन्छ। हनोक गडसँग हिँड्थ्यो, गडले उसलाई उठाइलग्यो।
Yes. Amen. Amen.
अनि हामी कसरी थाहा पाउने हामी गडसँग हिँडेको छौँ भनेर? हाम्रो गडको सन अफ गड यीशु ख्रीष्टसँग सङ्गति छ अनि हामी हिँडिसकेका छौँ।
Yes, hallelujah. Amen.
त्यही कारण जब यीशु ख्रीष्ट आउँछ नि, यति चाहिँ हो मेरो छिमेकीले त्यो तुरैको आवाज सुनेर छक्कै पर्छ, आकाशतिर हेर्छ, भाइ हेर्दै गर, हिजोसम्म भनेको मान्नुहोस् के गर्नु, अब हेर्दै गर, तँ हेर्दै गर, म चाहिँ लागेँ। अब हुनु त त्यति भन्ने टाइम पनि छैन, किनकि बाइबलले भन्छ त्यो टाइम छैन, किनकि बाइबलले भन्छ आँखा झिम्किने बित्तिकै लागिहाल्यो बाटो। अब एउटा वचन छ नि, जब उहाँको आगमन हुन्छ दुवैजना एउटा खटियामा सुतिरहेको हुन्छ, एउटा लगिनेछ अर्को छुटिनेछ, आउट अफ कन्टेक्स्टलाई वचनलाई बोलेर विश्वासीलाई डर देखाएको देखाएको छ। एउटै खटियामा सुत्ने दुईजना कि विश्वासी नै हुन्छ त? विश्वासी र बाहिरको मान्छे त्यहाँ सुतेको हुँदैन। कतिजनाको पति विश्वासमा आएको हुँदैन, कतिको पत्नी आएको हुँदैन, कति अब रोजगारको सिलसिलामा विदेशमा गएको हुन्छ। एउटा खटियामा सुतेको छ नि त्यहाँनिर साथीहरू, एउटा विश्वासी अर्को अविश्वासी। अनि कहाँ डर देखाएको छ विश्वासीलाई, एउटा लगिने छ एउटा छुट्ने छ, छुट्ने चाहिँ साइला माइलाहरू बुझ्नु भयो नि, हामी चाहिँ छुट्दैन, हामी चाहिँ उठ्नेहरू हो। हालेलुया। डर देखाएको छ मान्छेलाई, तिम्रो स्वर्ग जान्छौ कि जाँदैन। बाइबलमा कहाँ लेखेको छ विश्वासीलाई भन भनेर? बाइबलमा के भन्छ, तिमीहरू त येशू ख्रीष्टसँग पिताको दाहिने हातमा बसेका छौ।
Yes, amen.
थाहा छ हामी किन माथिको कुरा गर्छौँ? किनकि हामी माथि छौँ अहिले नै।
Yes, hallelujah.
अब राजन भाइले युएसको कुरा गर्नु सक्छ किनकि उहाँ युएसबाट आएको हो, तर म सक्दिनँ किनकि त्यहाँ म गएकै छुइनँ। त्यसो सुन्नुहोस्, किन विश्वासीले खालि रात दिन माथिकै कुरा गरेको, खालि यीशुको? किनकि यिनीहरू अलरेडी आत्मामा माथि छ।
Yes, amen. Amen.
हामी शरीरमा मात्रै यहाँ हो, हामी आत्मामा स्वर्ग हो।
Yes.
अनि ऱ्याप्चरमा त तपाईँको आत्मा, तपाईँको शरीर, तपाईँको प्राण झुडुक्क एक भएर शरीरमा जाने हो। अब कतिले भन्छ शरीर त धुलो पिठो भएको, शरीर कहाँबाट आउँछ? त्यो काम उहाँको, त्यो काम मेरो होइन। थाहा छैन कहाँबाट आउँछ, तर आउँछ आउँछ। मलाई सोधे अस्ति नै एकजनाले, यीशु ख्रीष्ट कसरी जन्मिन्छ कन्या केटीबाट अरे, पुरुष बिना पनि जन्मिन्छ अरे। मैले उसलाई भनिदिएँ, त्यसै पहिलो मान्छे आदमको बाउ चाहिँ को भनेर, आमा को हो त? छ त, त्यसको जवाब छैन नि त। लु लु म पो मेरो बाउ र आमादेखि जन्मिएँ त, अब आदमलाई कसले जन्मायो त? आदमलाई त गडले क्रिएट गरेको हो नि त। यदि परमेश्वरले माटोमा त सास हालेर मान्छे बनाउन सक्छ भने उहाँको लागि के कुरा असम्भव? सबै कुरा सम्भव छ।
Yes, amen.
कन्या अब केटीबाट आउनुभयो, त्यो उहाँलाई महिमा होस्। अब उहाँले चाहनुभयो भने जे पनि गर्नु सक्नुहुन्छ। हालेलुया।
Hallelujah.
अब ज्यान मार्ने मोसालाई अगमवक्ता बनाउन सक्नुभयो। दुईटा गोरुको महालोभी एलिसालाई 14वटा आश्चर्य कर्म गर्ने बनाइदिनु भयो। मछुवाडा माको झन्का कानै काटिदिइहाल्यो सैनिकको। यीशुले भनेको त नगर नगर छट्ट काटिदिइहाल्यो। त्यस्तो रिसालाई त उहाँले अब पत्रुसलाई प्रेरित बनाइदिनु भयो। अब म जस्तो ड्रग एडिक्टलाई त उहाँले अब वचन बोल्ने बनाइदिनु भयो भने एभ्रिथिङ is possible
Yes, amen.
परमेश्वरको लागि। हालेलुया। त्यही कारणले कसैले तपाईँलाई भ्रममा नपारोस् है। बाइबलले भन्छ अन्त्यको दिनमा चाहिँ मान्छेहरू चाहिँ भक्तिहीन गफतिर लाग्छ अरे, व्यर्थको गफतिर। त्यो हुँदैन। हाम्रो जोस, हाम्रो विश्वास यति नै हो, पिताले पुत्र पठाउनु भयो, उहाँ मर्नुभयो, फेरि पुत्रले उहाँको आत्मा पठाइदिनु भयो, हाम्रो उद्धार भइसकेको छ।
Yes, amen.
आमेन।
Amen.
7 नम्बरमा शरीरको उचित ध्यान नदिने बानी। शरीरको उचित ध्यान नदिने बानी। भन्नुहोस् त, शरीरको उचित ध्यान नदिने बानी। हामीलाई शरीरको वास्तै छैन, हामीलाई शरीरको माया छैन। अब सुन्नुहोस्, कसरी माया छैन भन्दाखेरि, अब मलाई ड्रग खानु हुँदैन, ड्रग खाएर मान्छे मर्छ, गाउँको कति अब केटाहरू मरेको देखेकै थिएँ, तर पनि मैले खाएँ, किनकि मलाई मेरो शरीरको माया थिएन। अनि आज विश्वासीहरूले खालि ड्रग त नखाला, तर आज विश्वासीहरूले आफ्नो शरीरलाई ध्यान दिएको छैन, आफ्नो शरीरलाई केयरटेक गरेको छैन। तपाईँलाई मैले अघि पनि भने, न उनीहरू जिम जान्छ, न उनीहरू मर्निङ वकमा जान्छ, न उनीहरूले पानी पनि प्रशस्त पिउँछ। भन्नुहोस् त, न पानी पनि प्रशस्त पिउँछ। कोक पायो भने चाहिँ एक्लै जम्बो हानिदिने हो। पानी धेरै पिउने पनि शरीरको वास्ता गर्नु हो। पहिला एउटा चुरोट थियो क्या, अब नाम चाहिँ नभनौँ, सायद कतिलाई थाहा छ, पहिला खानेहरूलाई सासीको एकमात्र चाहना अरे। अनि त्यो बेला मैले पनि त्यस्तै भनेर खान्थेँ। अहिले चाहिँ मलाई के आयो भने, हे आफ्नो मुटु र फोक्सो बिगार्ने साहस चाहिँ मसँग छैन भन्ने आयो क्या। तपाईँले बुझ्नुभयो नि, म त्यति साह्रो म साहसिलो छुइनँ है। मुटु फोक्सो बिगार्ने, कलेजो किडनी बिगार्ने, शरीरको उचित वास्ता गर्नुपर्छ। कतिको थाहा छ, कतिको शरीर नि, मान्छेको शरीर बेग्लै बेग्लै किसिमको हुन्छ। कतिको शरीरले गर्मी सहन्छ, कतिकोले जाडो। मलाई जाडोमा एकदम गाह्रो हुन्छ, तर फेरि गर्मीमा फेरि म जति पनि बसिदिन्छु। कतिले फेरि नि जति पनि मासु फेरि भ्याइदिन्छ, पचाइदिन्छ, कतिले फेरि भ्याउँदैन। यो चाहिँ फुटबलको भाषा है, भ्याउँदैन भन्ने चाहिँ। सुन्नुहोस्, यदि तपाईँको शरीरलाई धेरै मासु पच्दैन भने नि, साथीले 10वटा खायो भनेर 10वटा नखानुहोस्, कम्ती खानुहोस्। मैले भेटेको छु मान्छेहरू पायो भने 2 किलो एक्लै हानिदिन्छ। अनि म सोध्छु, होइन यो मान्छे नै हो त भनेर। यता हेर्नुहोस् है, एउटा बाइबलको ल हुन्छ भनौँ, एउटा बाइबलको वचनमा यसो भनेको छ, बेसकन मतलब बेसरी मासु हसुर्नेको सङ्गत नगर भनेको छ। मतलब पवित्र आत्माले त्यत्तिकै त लेख्नु भएन होला। अब धेरै मासु खानेको सङ्गत नगर भनेको छ भनेपछि त अब धेरै त खानै भएन नि। तर विश्वासीहरू त म विश्वासद्वारा खान्छु, म विश्वासद्वारा खान्छु, खाऊ भाइ जति खान्छौ खाऊ। अब त्यति नै मासु नै खानु मनपर्छ भने अरे बाबा एक पिस खानुहोस्, 2 पिस खानुहोस्, टेस्ट त हो, के साह्रो मासु। अनि तपाईँहरू हेर्नुहोस्, तपाईँहरू खोज्नुहोस्, धेरै मासु खानाले पनि जिउमा कतिवटा रोग लाग्छ। साग सब्जी हामीलाई मन पर्दैन। मलाई सानोमा साग भन्ने बित्तिकै मेरो टुप्पीदेखि धुवा निस्किन्थ्यो। झन् यो फर्सीको मुन्टा, इस्कुसको मुन्टा, के यस्तो पनि हो यार। अहिले मैले बुझ्दै बुझ्दै गएँ कि मासु खानुभन्दा सागपातमा धेरै फाइदा रहेछ। त्यही कारणले बारी हुनेको रायोको साग रोप्नुहोस्, अब धेरै छ भने अब तोरीको साग रोप्नुहोस्, मेथु रोप्नुहोस्, अब खोलाको छेउ छ भने सिम साग रोप्नुहोस्, लसुन रोप्नुहोस्, बक्को खानुहोस्, तपाईँको शरीर पनि तन्दुरुस्त हुन्छ। हालेलुया। अब कतिलाई परेवाको मासु खान घिन लाग्छ होला, तर त्यो पनि खायो भने दबाई हो। ग्यास्ट्रिक हुनेले अब माछा नखानुहोस्, तपाईँलाई साह्रो पर्छ। अब ग्यास्ट्रिक छ, माछा हानिदिएको छ, हानिदिएको छ, हानिदिएको छ, अनि भरे बेलुका पेट दुखेर, छाती दुखेर, टाउको दुखेर अन्य भाषा पनि रे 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 बाबा बाबा रिखा बाबा बाबा रिखा बाबा। तपाईँले सुन्नुहोस् है, म तपाईँहरूलाई निको कसरी हुने त्यो पनि भन्छु, र अहिले चाहिँ म तपाईँहरूलाई के भन्दैछु भने नि, मान्छे चाहिँ किन बिमारी हुन्छ, तपाईँहरूलाई एउटा कुरा भनिदिउँ। मेरो आँखामा एक्कासी एउटा समस्या आयो।
अनि दबाई लाएँ, दबाई लाएँ, दबाई लाएँ, दबाई लाएँ। अनि एउटा मैले युट्युबमा एकजना मान्छेले कति मजाले त्यो कुरा मलाई यहाँ छोयो। उसले के भन्यो भने नि, म डक्टर हो, तर औषधिले चाहिँ बिमारीलाई रोक्ने मात्र काम गर्छ, बढ्नु दिँदैन। अनि जुन कारणले त्यो मान्छे बिमारी भएको, त्यो मान्छेले त्यो कारण पत्ता लगाएर त्यो कारण नै बन्द गर्नुपर्छ भन्यो। त्यहाँदेखि मैले बाइक हाँक्दाखेरि मैले हेलमेट घप्पै लाउन थालेँ, किनकि धुलो धेरै पस्थ्यो, मोबाइल कम्ती हेर्न थालेँ। अहिले मेरो आँखा धेरै बेटर भएको छ। त्यही कारणले अब प्राय नेपालीको मुखमा चाहिँ ग्यास्ट्रिक त नेपालीको दाइजो हो, यो होइन, ग्यास्ट्रिक नेपालीको दाइजो होइन, यो राज्यमा चल्दैन। दाइजो भनेर तपाईँले घरमा सजाउनु पर्दैन। यदि ग्यास्ट्रिक छ भने खाना सही खानुहोस्, विश्वास छ भने अधिकारले डाँट्नुहोस् यीशुको नाममा, मुख चाहिँ बार्नुहोस्, फेरि मजाले मुख चाहिँ बार्नुहोस्। आमेन। यो पनि अलिकति सहनु गाह्रो छ है। यो चाहिँ अन्तिम पद हो। अब यो पोइन्टदेखि पनि अब धेरै कारणले मान्छे बिमारी हुन्छ। नम्बर 8, किन बिमारी हुन्छ? मैले अब बाहिरको मान्छेको कुरा गरिनँ है, किनकि बाहिरको मान्छेसँग मलाई के सरोकार। किन विश्वासी बिमारी हुन्छ? यो चाहिँ एक नम्बर, यो चाहिँ एक नम्बर हो। आफ्नो मण्डलीको अर्को विश्वासीको कुरा गर्ने मान्छे, कुरा गर्ने बानी। अब अगुवा भएको कारणले मैले कहिले सबैलाई अब हेर्नुपर्छ, मैले बुझ्नुपर्छ। तर प्राय विश्वासीको कस्तो बानी हुन्छ भने आफ्नै मण्डलीको अर्को विश्वासीको कुरा काटेको काटेकै काटेको काटेकै काटेको काटेकै काटे काटेकै, अनि ग्रुप बनायो, ग्रुप बनाएको अनि भक्तिज्यू र सामुलज्यू केबीज्यू भेला भयो, अनि विशालको कुरा यसलाई त त्यसलाई, अनि पर्मिला र सन्जु भेला भयो, फेरि सबिनको कुरा। सबिन पनि के कम, फेरि सबिनले पनि फेरि सबिन र अनिल भेला भयो, फेरि पर्मिलाको कुरा। हम भी किसी से कम नहीं यार। अनि कुरा काटेको छ, कुरा काटेको छ, कुरा काटेको छ, अनि उनीहरूलाई थाहा हुँदैन। यो पनि एउटा मुख्य कारण हो। जब हामी आफ्नै मण्डलीको अरू मान्छेको कुरा काट्छौँ नि, बिमारी हुन्छौँ। यो संसारमा नि कुनै पनि कुरा नि विदाउट रिजन हुँदैन। यो संसारमा, यो दुनियाँमा कुनै पनि कुरा कुनै कारण बिना हुँदैन। अब म यो भन्दिनँ कि तपाईँ बिमारी हुनुभयो, तपाईँले कुरै काटेर बिमारी भएको, तर मैले यो भनेको यो पनि कारण हो। जस्तै एउटा जस्तै लु, हामी सबै विश्वासी ख्रिस्टको शरीरको अङ्ग हो कि होइन? तपाईँ मात्र त होइन, म मात्र त होइन, हामी सबै ख्रिस्टको शरीरको अङ्ग हो। अब सुन्नुहोस् है, यो औँलालाई मैले काटेँ भने नि कसलाई दुख्छ? मलाई दुख्दैन? दुख्छ नि त। ए जाऊ त, कस्तो खालको औँला भनेर त म त मूर्ख हो। त्यसैले सुन्नु, जब तपाईँले अर्को मान्छेको कुरा काट्छ नि, आफ्नै चर्चको अर्को विश्वासीको, तपाईँले आफ्नै शरीरमा घाउ बनाएको, अनि तपाईँलाई फर्केर आउँछ, अनि तपाईँ बिमारी भइबस्छ, तपाईँ बिमारी भइबस्छ, तपाईँ बिमारी भइबस्छ। त्यही कारणले यदि कसैको वा कसैले युट्युबमा मलाई हेर्दै हुन्छ भने विश्वासी भएर अर्को विश्वासीको, इभन आफ्नै चर्चको विश्वासीको कुरा काट्ने बानी छ भने रोक्नुहोस्, नभए तपाईँ बिमारी भक्को भएकै भक्को भएकै भक्को भएकै गर्छ। अब तपाईँलाई मैले भने किन मान्छे बिमारी हुन्छ, अब तपाईँलाई म भन्छु, लुक, अब कतिले कुरा काटेर बिमारी भयो होला अथवा कुनै कारणले बिमारी भयो होला, जे कारणले बिमारी भए तापनि अब ऊ बिमारी भइसक्यो भने अब हाम्रो काम चाहिँ उसलाई दोस्याउने होइन, हाम्रो काम चाहिँ उसलाई उसको चरित्र हत्या गर्ने होइन, तर हाम्रो काम चाहिँ अब उसलाई निको पार्ने हो। आमेन। त्यही कारणले जुनै पनि कारणले विश्वासी बिमारी भएको छ भने अब म तपाईँलाई भन्छु, निको हुने पनि तरिकाहरू छ। आमेन। तर आज यो चाहिँ हाम्रो अब पहिलो पाठ मात्रै हो। म तपाईँहरूलाई अब धेरै उकसम्म चङ्गाइको बारेमा बोल्छु। त्यहाँनिर धेरै उयोहरू छ बाइबलमा, तपाईँले पाउनुहुन्छ। एल्डरलाई बोलाऊ, तेल अभिषेक गर, पावलको रुमालले पनि निको भएको छ, प्रार्थनाले पनि निको भएको छ, आश्चर्यक्रमले पनि निको भएको छ। तर आज चाहिँ म तपाईँहरूलाई बेसिक कुराहरू भन्छु। आमेन। निको कसरी हुने? एक नम्बरमा म बिमार हुन इन्कार गर्छु भन्दै घोषणा गर्नुपर्छ। तर हामी चाहिँ के गर्छौँ भने टाउको दुख्ने बित्तिकै ला मेरो त टाउको दुख्यो, भोलि त म स्कुल जान्न होला आमा, मेरो त टाउको दुख्यो पास्टर बाउ यो हप्ता चर्च आउँदैन होला, टाउको मात्रै दुख्नु पाएको छ, उसले अब भोलिको सोची सोचिसक्यो, अनि फेरि विश्वासी अरे। तपाईँले नि म बिमार हुन इन्कार गर्छु तपाईँले घोषणा गर्नुपर्छ। म बिमार हुन इन्कार गर्छु, I refuse to be sick, म बिमारी हुँदै हुँदिनँ, म बिमारी हुँदै हुँदिनँ। अब तपाईँले फेरि भन्नु तर पास्टर बाउ दुखिरहेको छ नि त, दुखी त रहेको छ नि त, त्यही भएर पो घोषणा गर्नु भनेको त। परमेश्वरले पनि त अन्धकार देख्नुभयो, तर घोषणा त फेरि उज्यालो होइजाइ भन्नुभयो। अब कतिले तपाईँलाई यो के साह्रो फुर्केको भन्छ होला, अरे बाबा तपाईँले नि तपाईँ बिमारी भएर मर्दाखेरि पनि तपाईँलाई यो फुर्केरै मऱ्यो भन्छ मान्छेहरूले। तपाईँलाई म एउटा कुरा भन्ने, मान्छेको त भन्ने काम हो के, कुकुर भुक्छ कि हात्ती जहिले पनि अगाडि हुन्छ। यो कुरा तपाईँले बुझ्नु भएको छ? कुकुर नि भुकेको भुके गर्छ, तर हात्ती जहिले पनि अगाडि हुन्छ फेरि, किनकि कुकुरलाई थाहा छ क्या मेरो स्थान चाहिँ पछाडि नै हो भनेर, त्यही भएर ऊ भुकेको हो। अब हात्ती यत्रो विशाल छ, अब उसले के गर्ने त यत्रो हात्तीलाई, अनि भुक्छ। त्यही कारण सुन्नुहोस्, तपाईँलाई मान्छेले फुर्के भन्छ, तपाईँलाई मान्छेले जे पाए त्यही भन्ला, ए घोषणा गरेर भन्ला, तपाईँ आफ्नो विश्वासमा स्थिर हुनुहोस्, भन्नुहोस् म विश्वासै गर्दिनँ, म बिमारी भएँ, म बिमारी हुन इन्कार गर्छु भनेर तपाईँले घोषणा गर्नुपर्छ। आखिर के बाइबलमा त्यही भनेको छैन र? भन दुर्बलले म के छु? बलियो छु। गरिबले म के छु? धनी छु। त्यही छु त लेखेको। त्यसै भए भन रोगीले म के छु? स्वस्थ छु। भन रोगीले म के छु? यहाँ को को रोगी छ लु भन्नुहोस्, भन्नुहोस् न, बुझ्नु भएन? रोगीले के भन्ने अरे? म निको भइसकेको छु। लु भन्नुहोस् त, लु ठुलो स्वरले, ठुलो स्वरले, अझै ठुलो स्वरले। तपाईँको बोलीमा पावर छ, यसले काम गर्छ। अब तपाईँ भन्नुहुन्छ होला मेरो बोलीले काम गर्छ र किन काम गर्छ भने नि तपाईँभित्र अहिले नै ख्रिस्टको आत्मा हुनुहुन्छ। आमेन। तपाईँलाई मैले लास्ट विक भने नि, हामी मान्छे त हौँ, तर मान्छेभन्दा अलिक माथिल्लो श्रेणीको हो, किनकि हाम्रो शरीरमा चाहिँ ख्रिस्टको आत्मा बसेको छ। आमेन। भन्नुहोस् त, म बिमारी हुन इन्कार गर्छु भन्दै घोषणा गर्ने। 2 नम्बर लेख्नुहोस्, चङ्गाइको वचनको बिउ हृदयमा रोपिराख्ने। चङ्गाइको वचनको बिउ हृदयमा रोपिराख्ने। अब सुन्नुहोस् है, आम विश्वासीहरूको चाहिँ कस्तो हुन्छ भने नि, अब अगमवक्तालाई गएर भेट्छु यार, अगमवक्ताले निको पारिदिन्छ यार, अब पास्टर बोनीलाई गएर भेट्छु यार, पास्टर बोनीले निको पारिदिन्छ यार, पास्टर बोनीलाई भेटिनँ भने त विशाललाई त गएर भेट्छु भेट्छु, परमिलालाई गएर भेट्छु, सन्जुलाई भए पनि गएर भेट्छु यार, भेट्ने हो भेट्ने हो, निकै हुने हो भेटेर भए पनि यसरी पनि निको हुन्छ। तर बाइबलको बेस्ट, सबभन्दा बेस्ट वे चाहिँ नि वचनको बिउ रोपेर निको हुने हो। किनभने नि तपाईँलाई चाहिएको बेला नि परमेश्वरको छोरोहरू नि एनी टाइम हुँदैन उपलब्ध, कहाँ कहाँ गएको हुन्छ, त्यो बेला के गर्ने? तर आज विश्वासीहरूलाई धर्मकर्म बनाइदियो, प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु। म त एउटा कुरा मलाई मेरो भित्र आत्मा कस्तो मलाई नमजा लाग्छ, यो किन विश्वासीले खालि किन प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु भनेको? आफूले प्रार्थना गर्दा हुँदैन होइन? यीशुले चाहिँ के भन्यो? प्रार्थना गर भनेर सबैलाई भनेको कि हामीलाई मात्र भनेको? 99% विश्वासीहरूको एउटै हुन्छ, प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु। तिमी चाहिँ सौताको छोराछोरी हो, प्रार्थना गर भाइ। युट्युब हेर्ने बहिनी प्रार्थना गर, तिमीसँग पनि अधिकार छ, ख्रिस्ट येशू तिम्रो पनि प्रभु हो, तिमी भित्र पनि अभिषेक छ। तर प्रार्थना म गर्दिनँ भनेको होइन, मैले कतिको लागि प्रार्थना गरिदिएको छु।
रिसेन्टली एउटा गवाई मलाई आयो अनि उहाँले हो यस्तो भन्नुहुन्छ है, उहाँको नाम चाहिँ भन्दिनँ। Jai Masih Pastor, I am very blessed to watch your videos. I would like to request for prayer. I am dot dot I live, त्यो त मैले तपाईँलाई भनिहालेँ। I was born in Christian family, but my life was not into Christ. Past 7 years, I was into adultery and I was having bad things to get inner peace. Few months back, I met one Philippine lady. She was sharing me about her Christian life. It touched me a little bit. I literally started praying once I heard her words. She was preaching me about God's grace, which touched me a lot. In the month of September 29th, I met one guy through social media and we started talking, and he was also preaching me about Jesus Christ, and he told me to watch your videos, which changed my entire life and mine. I was lost, now I am found in Christ. I was like lost sheep, now I am found. I was like lost son, I am remembered. I am reborn in Christ, now I have found the inner peace in Christ. उहाँले के भन्नुहुन्छ भने नि, म क्रिस्चियन परिवारमा जन्मिएको हो, व्यभिचारमा थिएँ। जब एउटा फिलिपिनी केटीले मलाई क्रिस्चियन लाइफको बारेमा भन्नु थाल्यो, मलाई अलिकति शान्ति भयो। अनि एकजना केटासँग सोसियल मिडिया, सायद फेसबुकको होला, त्यहाँबाट मेरो भेट भएर उसले मलाई तपाईँको भिडियो हेर्नु भनेर रिकमेन्ड गर्यो। जब तपाईँको भिडियो मैले हेरेँ, मेरो होल लाइफै चेन्ज भयो।
Amen.
अनि उसले भनेको चाहिँ म हराएको थिएँ, अहिले म भेट्टाएको छु। म उडन्ते पुत्र भएको थिएँ, तर अहिले म ख्रिस्टको सन्तान भएको छु र मैले मेरो आत्मामा शान्ति पाएको छु।
Yes, hallelujah.
त्यही कारणले अब सुन्नुहोस् है, यो चाहिँ गवाही हो। तर कोही मान्छे बिमारी हुन्छ नि, म चाहिँ उसलाई भन्छु बेस्ट वे चाहिँ वचनलाई हृदयमा रोप्नुहोस्,
Amen.
रोप्नुहोस्। समय लाग्छ। यीशु तपाईँको चोटले म निको भएको छु, येशू तपाईँको चोटले म निको भएको छु। सक्नुहुन्छ भने प्रभु भोज बनाउनुहोस्, खानुहोस्। मैले यो पालि रातिको 3 बजे उठिकन बनाएँ, खाएँ प्रभु भोज। प्रभु तपाईँको कोर्राको चोटले म निको भएको छु, म निको भएको छु। शरीरले भन्छ कहाँ निको भएछौ, दुख्दैछ, चुप लाग, म शरीरसँग होइन आत्मामा हिँड्छु। आमेन। वचनको बिउ रोप्नुहोस् अनि प्रभु भोज खानुहोस्। भन्नुहोस् त, वचनको बिउ रोप्नुहोस् अनि प्रभु भोज खानुहोस्। एकपटक हाम्रो एउटा कन्फरेन्समा, ठाउँ नभनौँ, हामी बोल्दै थियौँ, हामी मजाले बोल्दै थियौँ। त्यहाँनिर धेरै मान्छेहरूले अन्य भाषा पाए, त्यहाँ धेरै मान्छेहरू निको भयो। अनि अन्तिममा एकजना पास्टरले सोध्नुभयो, को कसले वचनले आशिष पाउनुभयो अरे कि? एकजना मान्छे उठ्यो अरे, मैले ओभर आशिष पाएँ अरे कि भनेर। त्यो मान्छेलाई हामी दुईजनाले नै हेरिरहेको थियौँ क्या। त्यो मान्छे होल डे कुर्सीमा सुतिरहेको थियो। अनि सुन्नुहोस्, वचनको टाइममा रेला गर्नुहुन्छ भने लेखेरै दिन्छु, तपाईँहरूको उन्नति कहिल्यै हुँदैन। Guarantee, doesn't matter whom you are following, तपाईँले कसलाई पछाउँदैछ, it doesn't matter. मसँग I don't have the power to change, मसँग तपाईँहरूलाई बदल्ने पावर छैन। म त जस्ट तपाईँहरूलाई राज्यको प्रोटोकल सिकाउने हो। अब सुन्नुहोस्, याकुबले के भनेको छ, वचन सुनेर मात्रै धोका नदे हो, तर पालन गर्ने हो। तर सुन्नुहोस्, मेन समस्या के छ भने सुने पो पालन गर्नु, नसुनी कसरी पालन गर्नु? सुन्दै त सुन्दैन वचन, सुन्दैन वचन। इफ यदि म यहाँनिर आएँ भने आश्चर्यकर्म हुन्छ, मान्छे ताती लाग्छ। तर जब वचन बोल्छ नि मान्छेहरू रेला गर्छ, यताउता यताउता, मोबाइल हाई हल्लो मिलाइदिने, सुत्दिने। अनि यही कारणले विश्वासीहरूको जीवन यस्तो भएको। डेम केयर हुन्छ र? हुन्छ र? कतिखेर पास्टर बाउले वचन सक्छ र मलाई प्रार्थना गरिदिन्छ हौ आएर, कस्तो बिमारी भइरहेको छु, चङ्गाइ अहिले बगिरहेछ।
Yes, amen, amen. Yes.
तपाईँले बुझ्नुभयो नि?
Amen, amen.
आम विश्वासीको के हुन्छ भने सोचाइ नि, आमाम पास्टर बोन तामाङ आएछ यार, उहाँको प्रार्थनामा त किडनी फेल भएको निको भएको अरे, ड्रग एडिक्ट पनि सुध्रेको अरे, 14-15 पटक रिह्याबिलिटेसन सेन्टरमा अब एडिकहरू पनि चेन्ज भएको अरे, बेविचारी पनि चेन्ज भएको अरे। वा एकपल्ट उहाँलाई भेटेर चाहिँ प्रार्थना गर्नु लाग्यो भने म निको हुन्छु भनेको वचन बोलेको बोलेको हुँदो रहेछ। कहिले वचन सक्ने, कहिले प्रार्थना गरिदिने, यही टाइम हो निको हुने। बाइबल भनेको छ परमेश्वरले उहाँको वचन पठाउनु भयो र निको पार्नुभयो। त्यहाँ भनेको छैन परमेश्वरले अगमवक्ता पठायो, प्रेरित पठायो, पास्टर पठायो, त्यहाँ यति मात्र भन्छ उहाँले आफ्नो वचन पठाउनु भयो र निको पार्नुभयो। हालेलुया। वचनलाई तपाईँले नि महत्त्व दिनुहोस्। वचन परमेश्वर हो। Without knowing the word of God, we cannot know the will of God. परमेश्वरको वचनलाई नबुझिकन, नजानिकन ख्रिस्टको इच्छालाई बुझ्नु असम्भव छ। मैले तपाईँहरूलाई अस्तिको हप्ता भने नि, एउटा विश्वासीले बाहिरको विश्वासमा नआएको मान्छेसँग विवाह गरेर उसको परिवारलाई ख्रिस्टमा जित्छु भन्नु भनेको त्यो चाहिँ मूर्खता हो। तपाईँलाई एउटा थाहा छ, आज मान्छेहरू अन्य भाषा बोल्छ, म पनि अन्य भाषाको पक्षमा, मलाई अन्य भाषा औधी मनपर्छ, तर आज के कमी छ भने नि आज विश्वासीसँग नि वचन छैन। उनीहरूलाई थाहै छैन के गर्नुपर्ने, के गर्नुपर्ने, के गर्नुपर्ने। Just they are for miracles. अहिले नि लु, अहिले मैले युट्युबमा भिडियो मात्रै बनाएर नि मलाई प्रभुको आत्माले भन्नुभयो, त्यो त अब होइन, जस्ट एक्जाम्पल। अहिले जस्ट मैले अहिले युट्युब मैले एउटा भिडियो मात्रै बनाएर मलाई प्रभुको आत्मा बिहान मसँग बोल्नुभयो, आज 10 जना मान्छेको लागि चाहिँ विशेष त्यो चङ्गाइको अभिषेक बग्दैछ। 10 जना जसले मलाई फर्स्ट पैसा पठाइदिन्छ, तर पहिलो 10 जना जसले मलाई पैसा पठाइदिन्छ त्यसको लागि म प्रार्थना गर्छु फोनबाट, अहिले निको हुन्छ भनेर भन्यो भने नि माफ गर्नुहोस्, मान्छे नि 1 लाखभन्दा धेरै हुन्छ। माफ गर्नुहोस्, 1 लाखभन्दा बढ्ता मान्छेले पठाउँछ। वाइ? किनकि उनीहरूलाई नि सिर्फ चङ्गाइ चाहिएको, वचन चाहिएकै होइन, सिर्फ आशिष चाहिएको, इस्यु चाहिएकै होइन। निको हुनु पाए भयो, अरू केही छैन मतलब। त्यही सुन्नुहोस्, म चाहिँ त्यो अगुवा होइन। त युट्युबमा तपाईँहरू हेर्नुहोस् त, the Lord, spirit of Lord, मलाई परमप्रभुको आत्माले भन्नुभयो यो बिहानी लाइभ आइरहेको हुन्छ, मलाई पैसा पठाइदेऊ यति डलर निको पार्छु। त्यहाँनिर मान्छेले पैसा पुरा पठाइरहेको हुन्छ निको हुनुको लागि। म चाहिँ त्यस्तो होइन, त्यो बिब्लिकली हुँदै होइन, मलाई मतलब छैन, जोसुकै होस्, जोसुकै होस्, चाहे त्यो अगमवक्ता होस्, मलाई केही मतलब छैन। बाइबलले यति मात्र भनेको छ, सित्तैमा पाइस् सित्तैमा दे, चङ्गाइ किन्नु सकिँदैन, यो फ्री गिफ्ट हो, मुक्ति फ्री हो, सबै कुरा फ्री हो। अनि कसैले पनि चङ्गाइ गर्छु भन्दै पैसा माग्छ भने नि परमेश्वरबाट आएको आत्मा होइन, चङ्गाइ फ्रीमा हो।
Yes.
तपाईँको किडनी बिग्रेको छ, विश्वास गरौँ, वचन रोपौँ, तरिका छ, प्रार्थना गरौँ, निको हुनुहोस्, तर तपाईँले यो तिर्नु पर्दैन।
Amen. Amen.
अब निको भएको बादमा तपाईँहरूलाई अब धन्यवादको भेटी, त्यो तपाईँको इच्छा हो। तर कसै कुनै पनि पास्टरले, कुनै पनि अगमवक्ताले मलाई प्रभुले भन्यो भन्दै चङ्गाइको लागि पैसा माग्नु त्यो अधर्म, त्यो पाप हो, त्यो गर्नु सक्दैन। हालेलुया।
Hallelujah.
त तपाईँलाई मैले भनेको नि, विश्वासीहरू बरु नि 1 लाख तिर्नुको लागि अगाडि आउँछ। निको हुन्छ पास्टर भयो, निको हुन्छ अगमवक्ताज्यू, पक्का हो, कति दिनु, 1 लाखले पुग्छ? निको त हुनेछ आफूलाई त, निको भएर फेरि बिमारी भइहाल्छ, वचन छैन। त्यही कारण सुन्नुहोस्, तपाईँलाई मैले किन भन्दैछु भने नि, अहिले सोसियल मिडियाको जमाना छ अनि बाइबलले आफ्नो बगालको देखरेख गर भनेको छ। कुनै पनि प्रभुको छोरो, चाहे नेपाली होस्, चाहे गोरा होस्, चाहे कालो होस्, यदि कसैले निको पार्छु म तँलाई, मलाई पैसा पठा भनेर भन्छ भने त्यहाँदेखि तपाईँ छिट्टो भाग्नुहोस्, किनकि बाइबलले भनेको छ तिमीहरूले सित्तैमा पायो, अब सित्तैमा देऊ, तिर्नु पर्दैन।
Yes. Amen. Yes.
आमेन, तिर्नु पर्दैन।
Amen.
3 नम्बर, बिमारी हुँदा सक्दो मण्डली आउने। तपाईँहरू भन्नुहोस् त, बिमारी हुँदा सक्दो मण्डली आउने।
विश्वासीको चाहिँ मेन समस्या के छ भन्दा नि बिमारी हुने बित्तिकै चर्चै आउँदैन, चर्चै नआइदिने क्या। बिमारी त हुनै मलाई लाग्छ कि कहिले बिमारी हुँ र चर्च नजाउँ भनेर बसिरहेको जस्तै। बल्ल आयो दिन, आज त उम्केँ म। अलिकति टाउको मात्रै दुख्नुपर्छ, चर्चै आउँदैन। घाँटी मात्रै दुख्नुपर्छ, चर्चै आउँदैन। तर सुन्नुहोस्, जब तपाईँ बिमारी हुन्छ नि झन् चर्च आउनुहोस्, किनकि चङ्गाइकर्ताको अभिषेक नि यहाँ बग्छ धेरै हो। घरमा पनि छ उहाँको आत्मा, उहाँको प्रेजेन्स। येशू ख्रीष्टले के भन्यो? यी पनि हिब्रूमा के लेखेको छ? कतिजनाको सङ्गतिमा नआउने बानी हुन्छ, तर तिमीहरू चाहिँ सँगै भेला हुनु नछोड्ने। मतलब के भनेको, एकजनामा पनि उहाँको प्रेजेन्ट हुन्छ, तर जब हामी सँगै भेला हुन्छौँ नि त्यहाँ धेरै हुन्छ।
Yes, amen. Amen.
त्यही कारणले वर्सिप एक्लै गर्नु पनि मजा आउँछ, तर जब हामी ग्रुपमा गर्छौँ नि कस्तो मजा आउँछ। त्यही कारणले जब हामी बिमारी हुन्छौँ नि झन् चर्च आउनुपर्छ।
Amen.
आशा गरेर आजको वर्सिपमा उहाँको आत्माले मलाई छुन्छ, आजको वचनमा उहाँको वचनले मलाई छुन्छ, आज मेरो विश्वास बढ्छ।
Yes, hallelujah.
तपाईँलाई म एउटा कुरा भनिदिएँ, तपाईँ बिमारी हुनुभयो, घर बसेर तपाईँको विश्वास बढ्छ र तपाईँको भएको फेद पनि मर्छ, अनि अन्तिममा झन् तपाईँ बिमारी हुन्छ। अब हिँड्नै सक्दैन भने त्यो बेग्लै ठाउँ छ, बेग्लै कारण छ। तर म भन्छु बिमारी छ, हिँड्नु सक्छ भने पनि चर्च आउनुहोस्, किनकि चर्च मात्रै एउटा त्यस्तो ठाउँ हो जहाँदेखि परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। 4 नम्बर, आश्चर्य कामद्वारा निको हुने। भन्नुहोस् त, आश्चर्य कामद्वारा निको हुने। तपाईँहरूले सुन्नुभएको छ होला कतिजनाको गवाईहरू, म बिमारी भएको थिएँ अनि सपनामा प्रभु येशू आउनुभयो होइन, अपरेसन गरिदिनु भयो, बिहान उठ्दाखेरि त मासु पलाएको त हराएको थियो। हालेलुया, त्यो आश्चर्य कर्म हो। बिमारी भएर मर्नु आँटेको थिएँ, डक्टरले डेट दिइसकेको थियो, एकैचोटि येशू ख्रीष्ट आउनुभयो, स्वर्ग लग्नुभयो, स्वर्ग देखाउनु भयो। उठ्दाखेरि त 3 दिन 4 दिन भइसकेको रहेछ, निको पनि भएछु। त्यो पनि आश्चर्य कर्म हो। अथवा कुनै चङ्गाइको वरदान पाएको मान्छेले हात राख्दाखेरि निको हुन्छ इमिडिएटली, if उसँग चङ्गाइको वरदान छ भने। तर सुन्नुहोस्, आश्चर्य कर्म चाहिँ नि सधैँभरि तपाईँले पाउँछ भन्ने होइन, किनकि परमेश्वर चाहिँ विश्वासीहरू नि आश्चर्य कर्मद्वारा होइन, विश्वासद्वारा बाँचेको चाहनुहुन्छ। म त भन्छु आश्चर्य कर्म भनेको त नि विश्वास कम्ती भएको मान्छेको लागि हो। विश्वासमा बलियो भएको मान्छेहरू नि आश्चर्य कर्मद्वारा होइन, प्रभुको वचनद्वारा जिउनुपर्छ।
Amen. Amen.
अब मेरो पनि लाइफमा आश्चर्य कर्म भएन त। 25 सालसम्म 12 वर्षको ड्रग खाने बानी त एउटा मात्र प्रार्थना गरेको घरको माथि, त्यही पनि चोट खाएर फ्यालिदियो अरे, जिन्दगीको लास्ट चोट खाएर फ्यालिदियो अरे। चोट तान्दै त भित्रबाट फ्याल फ्याल भन्नुभयो, फ्यालिदिएँ। यसरी प्रार्थना गरेँ। खोइ अब तपाईँ जिउँदो हो भन्छ, आज चर्चमा त त्यही भने, अब तपाईँ हो कि नै, अब तपाईँ हो भने मलाई प्रुभ गर्नु, भोलि बिहान मलाई निको पार्नु। बिहान उठेको त सिगरेट त हेर्नु मन परेन, एउटा मात्रै प्रार्थनाले 12 वर्षको बन्धन छुटकारा भयो।
Amen.
त्यो चाहिँ आश्चर्य कर्म थियो।
Hallelujah.
त्यो चाहिँ के थियो? आश्चर्य कर्म। तर भकभकेर बोल्ने जिब्रोमा आश्चर्य कर्मै भएन। एकपटक त बेलबारीको ठुलो प्रोग्राममा मेरो पत्नी पनि छ, गएर बोल्नु गएको त बोली फुटे पो त। जय मसीह भन्ने कि नमस्कार भन्ने कि, म त रातो न पिरो घाँटी रातो। 2 वर्ष भइसक्यो क्रिस्चियन भएको, बोली फुट्दैन आफ्नो। फेरि प्रभुले तँ प्रचार गर्नुपर्छ भन्छ, बोली फुटेर प्रचार गर्नु। आश्चर्य कर्म पनि भयो मेरो लाइफमा, तर 2 वर्षको बादमा नि मलाई परमेश्वरले नि आश्चर्य कर्मद्वारा होइन, परिपक्व बनाउनु भयो।
Yes, amen.
अनि मैले वचनै पक्रेर म स्पष्ट बोल्ने भएको, वचनै पक्रेर तपाईँले भन्नुभएको छ यशैयाको पुस्तकमा कि अकमकेर बोल्ने जिब्रोलाई म स्पष्ट बोल्ने पारिदिन्छु। त्यो वचन नि रोपेर रोपेर नि यहाँसम्म म आइपुगेको। हालेलुया। आश्चर्य कर्म इमिडिएटली हुन्छ, आश्चर्य कर्म तुक्को तु हुन्छ, चङ्गाइ चाहिँ एउटा प्रक्रिया हो। तपाईँले बुझ्नुहोस् है, आश्चर्य कर्म चाहिँ नि सन्जु तुक्को तु हुन्छ। चङ्गाइ चाहिँ प्रक्रिया हो। अनि आश्चर्य कर्म कहिलेकाहीँ हुइ पनि हाल्छ, कहिलेकाहीँ हुँदैन पनि। अब तपाईँलाई म एउटा कुरा भन्छु ल, पावलको रुमालले निको भयो कि भएन बिमारीहरू? त्यो आश्चर्य कर्म भयो कि भएन? त्यो ऊभित्र भएको चङ्गाइको अभिषेक भएको, अब त्यसलाई हामीले बुझ्ने भाषामा त्यो पनि एउटा आश्चर्य कर्मै हो। तर पावलको छोरो को थियो? तिमोथी होइन? अनि तिमोथीको पेट दुखेको रोग थियो कि थिएन? थियो नि त होइन? थियो कि थिएन? थियो नि त। अनि तिमोथी किन निको भयो नि त मिराकल्सले? किनकि तिमोथी चाहिँ वचनले निको हुँदै थियो।
Yes, amen.
त्यही कारण तपाईँहरू बुझ्नुहोस् है, आश्चर्य कर्मले पनि निको हुन्छ, तर परिपक्व चाहिँ नि वचनले निको हुनुपर्छ।
Amen.
यीशुको चोटले निको भइसकेको छु। कस्तो मजा आउँदो रहेछ हौ वचनमा निको हुन।
Amen. Amen.
दुखिरहेछ बनी तामाङको, दुखिरहेछ, मुख दुखिरहेछ, घाँटी दुखिरहेछ, तर पनि बनी तामाङ आत्मामा बलियो भइसकेको छ। यीशुको चोटले निको भइसकेको छु। यीशुको चोटले निको भइसकेको छु। डक्टरको रिपोर्ट पनि घरमै छ, तपाईँको यस्तो यस्तो भएको छ भन्छ, यता हेर्छ फेरि यीशुको रिपोर्ट झन् दामी छ, मैले खाएको चोटले तिमीहरू निको भइसक्यो।
Amen. Hallelujah.
हालेलुया। अन्तिम पोइन्ट ल, यो चाहिँ अन्तिम पोइन्ट हो। डक्टरद्वारा दबाईद्वारा। भन्नुहोस् त, डक्टरद्वारा दबाईद्वारा। मान्छे धेरै आत्मिकी भयो भने चाहिँ नि डक्टरहरू पनि शैतानको भन्छ, होइन? डक्टरहरू पनि नि मान्छेलाई निको पार्नुको लागि नि परमेश्वरकै एउटा टुल्स हो। किनकि हरेक मान्छेमा विश्वास हुँदैन नि त। यदि आज डक्टर नहुनु हो भने नि आज कतिजना सुत्केरी वेदनामै मर्छ स्त्रीहरू। डक्टर नहुनु भने आज कतिजना बाइक जुध्यो भने नि उनीहरू मर्छ बेसी ब्लिडिङ भएर। त्यही कारण सुन्नुहोस्, आइजेमको विश्वासी हो, हामी डक्टरको र मेडिकेसनको एगेन्स्ट छैनौँ। इभन तपाईँले बाइबल निहाल्नुभयो भने हिजकिया राजालाई जब उसलाई अगमबाडी गरेको छ यशैया अगमवक्ताले, तेरो घर ठिकठाक पार, किनकि तँ अब मर्ने बेला भएको छ। त्यो बेलामा हिजकिया राजाले भित्तातिर फर्केर प्रार्थना गर्यो भनेको छ। अनि परमेश्वरले 15 वर्ष के थपिदिएको छ? आयु। तर नि उसलाई थाहा छ यशैयाले के भनेको छ, तपाईँको पिलोमा, तपाईँको त्यो घाउमा नेबराको पत्ता पिसेर दल्नुहोस् भनेको छ। तर बुझ्नुभयो नि, यशैयालाई पनि थाहा थियो क्या नेबराको पत्तामा पनि के के चिज हुन्छ भनेर। आज हामीलाई थाहै छैन प्याजमा के छ, निमपत्तीमा के छ, केही थाहै छैन। इभन यशैया अगमवक्ताले पनि नि हिजकिया राजालाई नि आश्चर्य कर्म गरेन क्या, तर हुए दियो क्या। उसले सुन्यो परमेश्वरले उसलाई आयु थपेको छ 15 वर्ष, तर निको त हुनु पऱ्यो नि त। अनि के भनेको छ, राजा नेबराको पत्ता पिसिकन तपाईँको घाउमा दल्नुहोस्। अनि उसले दल्छ, अनि ऊ निको भएको छ। अनि त्यही सुन्नुहोस्, डक्टर शैतानबाट होइन, डक्टर परमेश्वरकै एउटा टुल्स हो। किनकि हरेकसँग विश्वास हुँदैन। अनि विश्वासी डक्टरकोमा जानु हुँदैन भनेर कसैले भन्छ भने त्यो रङ हो, जानु सक्छ। आमेन, जाँदा हुन्छ। तर अन्तिममा तपाईँले के कुरा बुझ्नुपर्छ भने नि, जहीँबाट तपाईँ निको भए तापनि, तपाईँ बिउ रोपेर निको भए तापनि, अब तपाईँको घोषणाले निको भएको भए तापनि, यहाँदेखि तपाईँको एउटै कुरो आउनुपर्छ, परमेश्वर मलाई निको पार्ने चाहिँ तपाईँ हुनुहुन्छ। आमेन। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पद। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पद। उहाँले भन्नुभयो, तपाईँहरूलाई म यसको लास्ट पद पढ्छु, म तिमीहरूलाई निको पार्ने परमप्रभु हो। भन्नुहोस् त, म तिमीहरूलाई निको पार्ने परमप्रभु हो। फेरि म तिमीहरूलाई निको पार्ने परमप्रभु हो। निको कसले पार्छ अरे? निको कसले पार्छ अरे? चाहे तपाईँले घोषणा गर्नुहोस्, चाहे तपाईँले बिउ रोप्नुहोस्, चाहे तपाईँले दबाई खानुहोस्, निको पार्ने चाहिँ को? निको पार्ने को? निको पार्ने को?
निको जहिले पनि परमेश्वरले पार्नुहुन्छ। अब एउटा अन्तिम कुरा भन्दा म अब सायद सक्दिन्छु। अब धार्मिक प्रार्थना, धार्मिक होइन यो चाहिँ चाहिने भन्दा बढी आत्मिकी प्रार्थना। कोही बिमारी भयो भने प्रभु तपाईँको इच्छा भयो भने उसलाई निको पारिदिनुहोस्। अनि मेरो मनमा प्रश्न, उहाँको इच्छाकै लागि तिमी त्यहाँ गएको प्रार्थना गर्नुको लागि, त्यसो भए तिमी किन गएको? तिमी प्रार्थना नगर न, किन गर्ने प्रार्थना यदि उहाँको इच्छा हो भने त? लु सुन्नुहोस् है, लु अब म मेरो कुरा गर्छु ल। एकछिनको लागि एकजना भाइ बिमारी भयो अरे, म चाहिँ नि त्यहाँ गएर प्रभु तपाईँको इच्छा भयो निको पार्नुहोस् भन्नुभन्दा बरु जान्दा बरु म आखिर म किन त्यहाँ जानु त, टाउको किन दुखाउनु, आखिर इच्छा त उहाँको त रहेछ त। इच्छा भएन भने निको नहुँदैछ, त्यहाँ जान्न बरु म। त्यही कारण सुन्नुहोस्, हामी निको हुनु उहाँको इच्छा हो, तपाईँ निको हुनु उहाँको इच्छा हो।
Yes.
भन्नुहोस् त, म निको हुनु उहाँको इच्छा हो। एकजना मान्छे बिमारी भएछ अनि एकजना पास्टर बाउ जानुभएछ। अनि विश्वासीहरूले बोलाएको रहेछ, अब खतरा पास्टर आउँदैछ, केही त गर्नु होला भनेर। अब त्यो मर्नु आँटेको त्यो मान्छेले अब त्यहाँ अब त्यो बिउ रोप्ने कुरा पनि भएन, वचनको बिउ। अब अन्तिम सासमा भएको मान्छेलाई त्यहाँ अब घोषणा गर्ने कुरा पनि भएन, ऊ त अब घिटिक घिटिक भएको छ। अब त्यो बेलामा त त्यहाँ त के चाहियो? आश्चर्य कर्म के चाहियो वा चङ्गाइको वरदान भएको मान्छे चाहियो। अनि ऊ पास्टर त्यहाँनिर जानुभएपछि आज त्यहाँ सबैजना खुसी भयो, यस अब चङ्गाइ हुन्छ, चङ्गाइ हुन्छ, निको हुन्छ, ताली त्यहाँनिर महिमा कुरा त्यहाँ भयो, अनेक कुरा हो। विश्वासीहरूले फेरि पायो भने नि आत्मिक कुरा यति गर्छ कि वाक्य लगाइदिन्छ फेरि, हो किन भन्नुहोस् त? कोही कोही त आम्मा चाहिन भन्दा पनि बढ्ता आत्मिक कुरा क्या, खाना खाने बेला पनि प्रभु दाल पहिला खाम कि भात पहिला खाम अरे, ओभर आत्मिकी भन्नुहोस् त, ओभर आत्मिकी। लुगा लाउने बेला पनि आमा रिहासा बाखारा बाला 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 भाषा, पवित्र आत्मा मलाई अगुवाई गर्नुहोस्, आज ब्ल्याक पेन लाऊँ कि ब्लू पेन लाऊँ, जेले सुहाउँछ भाइ त्यही लाऊ, बुझ्नुभयो नि, जेले सुहाउँछ त्यही लाऊ। त्यसै पनि जाडोको महिनामा के तिमी भेष निकालेर तिमी सेन्नो भेष लाऊँ कि प्रभु ज्याकेट लाऊ भन्छौ त? के भन्छौ त? तपाईँले भन्नुहुन्छ सेन्नो भेष निकालेर एउटा जम्पर निकाल्नुहोस् माको कोठाको जाडोमा, अनि भन्नुहोस् मेरो अगाडि प्रभु अगुवाई गर्नुहोस्, सेन्नो भेष लाउनुहोस् कि जम्पर लाऊँ भनेर। अनि त्यो बेलामा तपाईँले सेन्नो भेष लायो भने नि म मान्छु तपाईँ आत्मिक भनेर, नत्र ढोङ्गी हुन बन्द गर्नुहोस्। यो बेसी आत्मिक भएको मान्छेहरू हो क्या यो। चप्पल लाम कि जुत्ता लाम अरे, मोमो खाऊ कि चाउमिन खाम, तिम्रो इच्छा हो भाइ, तिमीलाई मोमो खानु मन छ मोमो खाऊ, चाउमिन खानु मन छ चाउमिन खाऊ, तर धेरै चाहिँ नखाऊ। साङ्गुन सर तपाईँले बुझ्नु भएन, धेरै आत्मिकी क्या। प्रभु आज मेरो हस्बेन्डलाई खाना पकाएर खुवाऊँ कि नखाऊँ? नखाऊ मात्रै त, नखाउ न आज तिम्रो पतिलाई भात नपकाएर तिमीलाई गाली खान्छ भक्कु, अनि नभन्नु फेरि प्रभु तपाईँ कस्तो निर्दयी भनेर। अरे बाबा धर्म कर्म के धर्म कर्म छिरेको, प्रभुको इच्छा खोजेको अरे चप्पल लाम कि जुत्ता लाम, प्रभुको इच्छा नि त्यता छैन, वचनमा छ। वचनमा थाहा हुन्छ प्रभुको इच्छा भनेको नि प्रचार गर्नु हो, प्रभुको इच्छा भनेको नि आत्मा बचाउनु हो, प्रभुको इच्छा भनेको नि भेटी दिनु हो, प्रभुको इच्छा भनेको नि विवाहभन्दा अगाडि शुद्ध जीवन जिउनु हो, प्रभुको इच्छा भनेको नि पास्टरको अधीनतामा बस्नु हो। तपाईँ कालो भेष लाउनु कि सेतो लाउनु कि रातो लाउनु कि त्यो प्रभुको इच्छा होइन, त्यो तपाईँको इच्छा हो। अनि त्यो कुरामा उहाँलाई केही पनि छैन। धर्म कर्म पोसेर मण्डलीमा ओभर आत्मिकी भएर बाटोमा हिँड्दाखेरि पनि इसो खुन्की चाहिँ रिहासा खाता बाटोमा गएर पनि fire in the Holy Ghost ताल पऱ्यो भने त गाडीको सबै मान्छेलाई बुङ बुङ ढालिदिन्छ होला। अनि फेरि के भन्छ, पवित्र आत्मा आउनु भएपछि शक्ति पाउँछ।
वचन अलिक पुरै पढ्नुहोस् हजुर। त्यहाँ के भनेको छ? जब पवित्र आत्मा तिमीहरू माथि आउनुहुन्छ, शक्ति त पाउनेछौ, तर के को लागि? साक्षीको लागि। येशू ख्रीष्ट नै प्रभु भन्ने साक्षीको लागि, मान्छे ढाल्नुको लागि मात्र होइन, चर्चमा यसो यसो गर्ने मात्रै होइन। अफकोर्स त्यो हुन्छ नयाँ नयाँमा, त्यो मलाई पनि भएको, तर हामी परिपक्वतामा आउनुपर्छ। शक्ति भनेको डुनामिस भनेको, डाइनामो भनेको, त्यो भनेको चाहिँ नि जस्तो सुकै अवस्थामा पनि तपाईँ नि ख्रीष्ट येशूको साक्षी भएर बस्नु हो। तपाईँलाई मान्छेले जेसुकै भन्नुहोस् न, तपाईँ सहिदिनुहोस्, तपाईँ साक्षी भएको। तपाईँको घरमा केही छैन तर पनि तपाईँ खुसीमा बस्नुहोस्, त्यो साक्षी भएको। तपाईँको घरको मान्छे तपाईँको मासु खाएको छ नि, तर पनि त्यही मान्छेलाई दया गरेर बस्दिनुहोस्, त्यो तपाईँ साक्षी भएको।
Yes, hallelujah. Amen. Amen.
शक्ति आउनेछ, शक्ति आउनेछ, शक्ति त आयो त, शक्ति के को लागि आएको त? रिखाटा ला गरेर घर छर्काउनुको लागि शक्ति आएको होइन। तपाईँहरू बाइबल पढ्नु, जब पेन्टेकोस्टको दिनमा शक्ति आयो नि 120 चेलामाथि, पत्रुसले नि एकैपल्ट ख्रीष्टको बारेमा प्रचार गरेर 3000 मान्छे बचाएको छ।
Amen. Amen. Amen.
शक्ति त्यो का लागि आएको।
Yes, hallelujah.
पवित्र आत्मा चाहिँ नि येशू ख्रीष्टको बारेमा साक्षी होस् हुवा भन्नुको लागि आएको। तर आज हामी के भएको छौँ? आज यदि बोनी तामाङले प्रार्थना गर्दाखेरि झुक कोही कसैको किडनी मात्र निको होस् त, भोलि फेसबुकका नहाली कहाँ छोड्छु म? मैले त हाल्नु पऱ्यो भोलि फेसबुकमा। अनि टाइटल शीर्षक, बोनी तामाङले प्रार्थना गर्दाखेरि किडनी निको भएको। बोनी तामाङले गर्दा निको भएको होइन, बोनी तामाङभित्र भएको पवित्र आत्माले गर्दा भएको। अनि मेरो महिमा हुनु हुँदैन, महिमा त यीशुको हुनुपर्छ।
Yes, hallelujah.
हालेलुया। त्यही कारणले हामी परिपक्वतामा आउनुपर्छ, हामी परिपक्वतामा आउनुपर्छ। आमेन। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा के भन्छ भने, म तिमीहरूको परमप्रभु जो तिमीहरूलाई निको पार्छु। आमेन। म तिमीहरूको को हो र म तिमीहरूलाई के गर्छु?
निको पार्छु।
अर्को भर्जनले यो भनेको छ, I am the Lord who fix you. भनेको तपाईँले बुझ्नुहुन्छ, म तिम्रो प्रभु हो जसले तिमीलाई फिक्स गर्छु। मतलब काठको मिस्त्रीले काठको दराजलाई फिक्स गरेको जस्तै, मोबाइल मेकानिकले मोबाइलको पार्ट पार्टलाई मिलाएको जस्तै, म तिम्रो प्रभु हो, म तिम्रो शरीरको सबै पार्ट पुर्जालाई मिलाइदिन्छु। हालेलुया, हालेलुया। त्यही कारण तपाईँको घाँटी बिग्रियो, तपाईँको किडनी बिग्रियो, तपाईँको फोक्सो बिग्रियो, तपाईँको मुटु बिग्रियो, don't worry, किनकि तपाईँको एउटा फिक्स गर्ने प्रभु हुनुहुन्छ।
आमेन। हालेलुया।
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 हुन्छ, हामी प्रार्थना गरौँ। बाबा धन्यवाद तपाईँलाई।